Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chetri, र कार्यक्रमको नाम this is What the Flop. All right, welcome to What the Flop. You know what? I seriously appreciate rules and regulation. Yeah, नियम कानुन भनेको हामीलाई डिसिप्लिन बनाउनको लागि निमित्त बनाइएको हो। And this government is very strict about rules, law and all, and I seriously appreciate it. हामी सबैले नियमको पालना गर्नै पर्छ। कानुनभन्दा माथि कोही पनि होइन। No one, no one, my friend. Yeah. For an example, let's say like ब्याङ्कमा तपाईँ खाता खोलिरहनु भएको छ, तीन पुस्ते चाहिन्छ या जम्मा गर्दाखेरि, पैसा जम्मा गर्दाखेरि हजुरबुवा, बुवा, तपाईँ सबैको नाम ठेगाना, because bank want to know कि तपाईँले जम्मा गरेको पैसा कहाँबाट आयो, कुन पैसा हो यो, लिगल हो कि इलिगल हो यो। तपाईँसँग पैसा छ भन्दैमा सिधै जम्मा गर्न पाउनु हुँदैन। You have to mention the source and that's very important. Yes, त्यो पैसा कहाँबाट आयो, केही छलेर आएको हो कि, कसैलाई झेल गरेर आएको हो कि, केही चिज मेल गरेर आएको हो कि, you have to mention it. Fantastic, man. I seriously appreciate it. कि सोर्स खुलाउनु पर्छ, को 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 त्योसँग सम्बन्धित छ त्यसको नाम ठेगाना मेन्सन गर्नुपर्छ। एन्ड यसो सोच्दै गरेँ, यार यो त इम्पोर्टेन्ट कुरा हो, यो त नियम राम्रो छ। फेरि सोचेँ, यो एमसिसीले जुन 55 अर्ब रुपियाँ देशमा भित्राइरहेको छ त्यसको बारेमा जान्नु पर्दैन, त्यसको तीन पुस्ते जान्नु पर्दैन, त्यो किन आइरहेछ, के गर्न आइरहेछ बुझ्नु पर्दैन? बुझ्नुपर्छ। We all have to understand that. फेरि सोचेँ यार, सरकारको पक्षधरहरू पनि त्यसको पक्षमा हुनुहुन्छ, सरकारको विपक्षीहरू पनि त्यसकै पक्षमा हुनुहुन्छ। गजबको कुरा हो यार। दुई विभिन्न सिद्धान्त भएका मानिसहरू वा धेरै सिद्धान्त भएका धेरै मानिसहरू सबैजना यार हुन्छ हुन्छ ल्याउनुपर्छ, एमसिसी ल्याउनुपर्छ भनिरहनु भएको छ। अनि सोचेँ यो के हो त? अनि फेरि विचार आयो कि यदि तपाईँले जग्गाको किनबेच गरिरहनु भएको छ भने सबैभन्दा बढी टेन्सन कसलाई हुन्छ? एजेन्टलाई, मिन्स नेपालीमा दलाललाई। सिरियसली, किन भन्दाखेरि दलालले त्यो बेलामा मात्रै कमिसन पाउँछ जब जग्गा बिक्री हुन्छ। त्यहाँमाथि बैना लिइसकेको छ भने त अझ टेन्सन हुन्छ र उसले हर कोसिस गर्छ त्यो जग्गा बिक्री होस् भनेर। यस्तो नहोस् प्लिज, यस्तो नहोस्, कमिसनको लोभमा जग्गा बेचा जस्तो चाहिँ नहोस् है please. That's what we want to say. All right, ladies and gentlemen, after this stuff, I need break. I'm going for first commercial break. Hope I'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Time for What the Flop Stories. Let's go for What the Flop Stories. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Samajwadi पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपालका नेतामध्ये सामाजिक सञ्जालमा सबैभन्दा धेरै फलोवर भएको मध्ये एक हुन्। सामाजिक सञ्जालमा सबैभन्दा सक्रिय नेता बाबुरामका फेसबुकमा 13,70,000 फलोवर छन्। ट्विटरमा उनका 11 लाख फलोवर रहेका छन्। उहाँको टिकटक छ कि छैन? इन्स्टाग्राम I don't know, mention गरेर एनिवे, सामाजिक सञ्जालमा सक्रिय उनी नेता बाबुराम भट्टराई कहिलेकाहीँ अनेकौँ प्रश्न गरेर फलोअरलाई बहसमा उतार्नुहुन्छ र यो बहसको विषय रहेको छ के हामी आउटडेटेड भइसक्यौँ त भन्ने उहाँको प्रश्नमा बहस चालु हुँदैछ। कुरा के भन्दाखेरि विराटनगर जाने क्रममा जब एयर होस्टेसले उनलाई चिन्नु भएन, yeah, she thought like, who's he? Somebody says he's a Dr. Baburam Bhattarai. So be like, doctor? Okay. You must be hospital wala doctor. Can you please check my BP type doctor? Feel गर्नुभएछ उहाँले चिन्नु भएन। त्यसपछि उहाँ विराटनगर अवतरण गरिसकेपछि सुनसरीको चतरामा गएर जब एक पसलमा, चिया पसलमा चिया खान थाल्नुभयो, त्यहाँका युवतीले पनि उहाँलाई चिन्नु भएन। को हो तपाईँ? And if you like, are we outdated? Sir, actually, see, if you really rely on this social network, you can trust it. Yeah. Nepali cinema हेर्नुभएको छ? ट्रेलर ट्रेन्डिङमा हुन्छ, ट्रेन्डिङमा हलमा एउटा पनि मान्छे जाँदैन। त्यस्तै हो हजुर। हजुरले फेसबुकमा यति फलोवर छन्, ट्विटरमा यति फलोवर छन् भनेर भन्नुको मतलब सबैले चिन्छन् जस्तो होइन, कतिले नचिनेर पनि फलो गर्न सकेका हुन्छन्। सो चिनजानको कुरा भइरहन्छ, यसलाई चाहिँ बहसको विषय नबनाउनु। I think neither you are outdated, not your date is expired. There is still something within you and we expect a lot from you. At least we know you that तपाईँ भेटनेरियन डक्टर, ए होइन, sorry, his PhD, okay, यो PhD doctor, at least we know that. नक्सा पास बिनै सरकारी भवन। What this news, man? यो न्युज लेख्नुभन्दा अगाडि you should understand this कि यो भवन कुनै व्यक्तिगत भवन होइन, यहाँ यो सरकारी भवन हो। सरकारी भवन सरकारको हो अनि सरकारको भवन पास गर्नुको निमित्त नक्सा पास गर्नुपर्छ? I don't think it's necessary, man, because this is सरकारी भवन। नक्सा कसले बनाउने हो र कसको लागि बनाउने हो? सरकारले आफ्नो तथ्याङ्क राख्ने होइन। सरकारकै भवन भइसकेपछि सरकारलाई थाहा छँदैछ नि उहाँहरूको भवन कस्तो छ के छ भनेर। नक्सा पास गरिरहनु भएको छ। It is already pass, not only pass, it is pass with distinction. ल जा, is it okay? Fine, yeah, well said भन्नुहुन्छ। या सप्तरीको राजविराज नगरपालिकाका 15 स्थित देउरी भरुवामा निर्माणाधीन सरकारी शीत भण्डार भवनको नक्सा नै पास गरेको छैन। That's fine, man, that's fine. I don't consider it as a news because this is सरकारी भवन र सरकारको कुरा हो, उहाँहरूले जे गर्दा पनि हुन्छ because they are authorized to do that. 12 बिघा जमिन देखेपछि 20 वर्षीय युवकले 60 वर्षीयसँग विवाह गरे। एकजना महान दार्शनिकले भन्नुभएको थियो कि माया र युद्धमा सबै कुरा जायज हुन्छ भनेको। This kind of Maya I don't understand. Yes, युवकले 60 वर्षीयसँग विवाह गर्नु, that's fine man. 60 60 20 80, 60 वर्षमै सुगर बिपी त होला भनेपछि let's say 10, 70, 10 वर्षमा उहाँ लमसम, 20 वर्षको युवा त फेरि 30 वर्षको हुन्छ। 30 वर्षमा आफ्नो ऊ भइसकेपछि फेरि बिहा त गर्नु मिलिहाल्यो नि। अनि हातमा 12 बिघा जमिन भएपछि 30 वर्षको युवाले 20 वर्षको केटी पाउँछ त्यो बेलामा। So I think this is a plan, man, well plan. Congratulation man, thank you for being such a intelligent guy. Alright, let's go for another news. अब लेखन दासलाई मालपोत कार्यालयमा प्रवेश निषेध। Is it? कहाँको खबर हो यो? जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले लेखापढी गर्ने व्यवसायी लेखन दासलाई मालपोत कार्यालयमा प्रवेश रोक लगाएको छ। कर्मचारी र लेखन दासको मिलोमतोमा आर्थिक लेनदेन हुने गरेको गुनासो बढेपछि प्रशासन कार्यालयले उनीहरूलाई मालपोत कार्यालयभित्र प्रवेश रोक लगाएको हो। लेखन दासहरू कार्यालयका फाँट फाँटमा पुगेर श्रेष्ठता मोट लगायत अभिलेख आफै रुजु गर्ने र केयरमेट समेत गरेको गुनासो समेत बढेको थियो। त्यसकारण उहाँहरूलाई प्रवेश निषेध गरिएको छ मालपोत कार्यालयमा जिल्ला प्रशासन कार्यालयले पश्चिम नवलपरासी। लेखन दासहरूको भनाइ, तिमीहरूले हामीलाई कार्यालयभित्र रोक्न सक्छौ होला, कार्यालयलाई हामी भित्र आउन रोक्न सक्दैनौँ। अब भेटघाट चिया पसलमा हुन्छ। त्यो चिया पसल किन खोलेको? हामीले लेख्दैनौँ भने कसरी भित्रिन्छ? कसरी? हामी भित्र गएर लेखेनौँ भने उहाँहरूको नि भित्रिँदैन। त्यसकारण यो परम्परा हो र यो परम्परा तोडिँदैन। कार्यालयभित्र छिरिन के हो त? कार्यालय अब अन्त्यतिर छिर्छ। हामी ढुक्क छौँ, ग्राहकहरूलाई हामी आफ्नो सम्पूर्ण सुविधा निरन्तर राख्छौँ भन्ने उहाँहरूको प्रतिज्ञता छ। प्रतिज्ञा लिएर बस्नुभएको छ। कति दिन यसरी रोक्न सकिँदो रहेछ हामी पनि हेर्छौँ, मतलब हामी पनि। बट जिल्ला प्रशासनले यस्तो बोल्ड कार्यालय गरेकोमा हार्दिक बधाई। के चित्त नबुझायो पनि खैर, आजलाई यति नै। Next week we'll be back with another story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye bye. All right, ladies and gentlemen, after that, what the fluff story, I want to go for another story. You know, profession कुनै पनि खराब हुँदैनन्। त्यो प्रोफेसनलाई अँगालेका मानिसहरू खराब हुन सक्छन्। भन्न त भनिन्छ कि अस्पताल जानु नपरोस्, पुलिस स्टेसन जानु नपरोस् र वकिललाई त भेट्नै नपरोस्। किन? काहीँ यस्तो भयो भने।
ल तपाईँ वकिल राम न्यौपानेकोमा आउनुभएको छ। यस्ता केस त म 3 दिनमा मिलाइदिन्छु। ढुक्क हुनुहोस्। धन्न तपाईँ सही ठाउँमा आउनुभएछ, सही वकिलकोमा आउनुभएछ। ल ढुक्क हुनुहोस्।
वकिल साहब 3 दिनमा मिलाउनु हुन्छ होइन त? फरक नपरोस् नि फेरि।
ए के टेन्सन मानिरह्यो तपाईँले, ढुक्क भएर जानुहोस् तपाईँ, 3 दिनमा कम्प्लिट, ढुक्क भएर जानुहोस्।
हेर्नुहोस्,
त चुप लाग, तैँले भन्ने बेलासम्म त केसै सकिन्छ। वकिल साहब, केस एकदमै जटिल छ, विचार गरेर काम गर्नु होला।
तपाईँले सिकाउने मलाई, वकिल राम न्यौपानेलाई तपाईँले सिकाउने? ल भयो भयो जानुहोस्, तपाईँ केसै लडिदिनु म, लाउनुहोस् फाइल लिएर जानुहोस्।
लड्नु।
होइन वकिल साहब, केस तपाईँ लड्नुहोस्।
ल ठिक छ, केस तपाईँहरूको म लड्छु, त्यो मेरो केस चाहिँ त्यहाँ चिया पसलमा गएर मिलाउनुहोस् नि। ल जानुहोस्, ढुक्क भएर जानुहोस्। ल ढुक्क भएर जानुहोस् तपाईँ। ल।
हजुर।
हुन्छ हुन्छ।
खोइ त वकिलले 3 दिनमा केस मिलाउँछु भन्थ्यो, अहिलेसम्म मिलाइ होइन। के के हो केटा?
मिलाउँछ, नमिलाएर कहाँ जान्छ त्यसले?
वकिल साहब, केस त 3 दिनमा मिलाउँछु भन्नुहुन्थ्यो, के हो अहिलेसम्म केही भएको छैन त?
के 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 गरे?
सजिलो छ, तपाईँको केस हेर्दा जति सजिलो छ त्यति जटिल पनि छ। हेर्नु, अब यो केस मिलाउनुको लागि मैले भित्रको एउटा मान्छे त टाकन टुकन मिलाइसकेको छु, हेर्नुहोस् भन्नु, त्यो भित्रको मान्छेलाई पनि यसो अलिअलि मिलाउनु चाहिँ पर्छ है। ढुक्क हुनुहोस्। ए सुरेशजी, तपाईँ यता आउनु त।
हजुर राम सर, फाइल लियो?
ए फाइल फाइल यो
ल सर, फाइल मैले लिएँ, अब तपाईँहरू ढुक्क हुनुहोस्। यस्ता काम त मैले कति गरेँ कति गरेँ होइन राम सर?
हो नि।
भनिदिनु न राम सर,
तपाईँहरू ढुक्क हुनुहोस्,
कति ढुक्क त्यो नि भनिदिनु न।
तपाईँहरू धेरै ढुक्क हुनुहोस्। ल
ल सुन्नु, ढुक्क हुनुहोस्, बरु त्यो चिया पसलमा जान चाहिँ नबिर्सिनु होला है। अनि राम सर, बरु कति दिन लाग्छ चाहिँ भन्नुभएको छ तपाईँले खोइ कुन्नी?
मैले त्यही 3 दिनमै सिद्धाउँछु भने हो।
4.75 दिनभन्दा बढी लाग्दैन।
ए कति टेन्सन लिनुभएको, कति पिराएको मलाई। वकिल राम न्यौपानेले हेरे केस फेल खान्छ, 3 दिनभित्रमा त तपाईँको केस टाकटुक सब मिलिसक्छ। तपाईँलाई मैले भने होइन, भित्रको मान्छे मिलाएको छु भनेर मैले। ढुक्क हुनुहोस् हो, ढुक्क हुनुहोस्।
है त 3 दिनमा केस मिलाउँछु भन्नुहुन्थ्यो, यत्रो दिन भइसक्यो।
ए मिल्छ हो मिल्छ, ढुक्क हुनुहोस् भने।
त्यसो भए यता हेर्नुहोस् त, ढुक्क भएर यता हेर्नुहोस् यता।
कता? ए फोन गरेर झुकाउने तपाईँ, यहीँ आएर फोन गरेर झुकाउनु पर्छ। तपाईँकै केसको लागि कति बेर सोचे सोचेछु मैले।
के हो पारा वकिल साहब तपाईँको?
कहिले कहिले भित्रको मान्छे भनेको छ, कहिले कहिले बाहिरको।
कहिले भित्रको मान्छे मिलायो भनेको छ, कहिले बाहिरको भनेको छ, 3 दिनमा काम गर्छु भनेको छ, यत्रो दिन लाग्छ, के हो पारा तपाईँको?
मैले त पहिल्यै भनेको थिएँ केस जटिल छ भनेर। ए हो तपाईँको काम गर्ने पारा 3 दिनमा गरिदिन्छु। राम न्यौपाने वकिल रे।
ए चुप लाग्नुहोस् तपाईँहरू। तपाईँहरूको केस मिलाउनुको लागि मैले भित्रको मान्छे मिलाएको, त्यसले नपिएर अझ भित्रको मान्छे मिलाउनु परिरहेको छ, थाहा छ? त्यो पनि मैले मिलाएको छु।
को हो त्यो?
बर्बरी लाल।
बर्बरी लाल?
उहाँले तपाईँहरूको यो केस छुनुभयो भने त सक्यो सक्यो। ल ऊ आउनुभयो।
बर्बरी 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 बर्बरी।
बस्नु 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 बस्नु।
बडा अर्जेन्ट छ भनेर बोलाउनु भयो रामजी।
त्यो एउटा टेन्डरको फाइल थियो हजुर,
ए रामजी, कति वर्ष भयो तपाईँ मसँग काम गरेको भन्नुहोस् त?
धेरै वर्ष भयो हजुर, धेरै वर्ष भयो हजुर।
कति धेरै वर्ष भइसकेको मान्छेले मलाई यस्तो अनसन काममा ल्याउने, अनसन काममा ल्याउने, दिमाग त अलिकति लगाउनु पर्यो नि। बर्बरी लालको ठाउँमा केस आन्छ अनि टेन्डरवाला दिमाग लगाउनु। यस्तो केस म छुँदै छुँदैन।
ए हजुर बस्नु बस्नु, मेरो आफ्नै मान्छेहरू हो क्या हजुर।
यो आफ्नो मान्छे आफ्नै हुन्छ, गीत के बनाइदियो, सब आफ्नो मान्छे आफ्नो मान्छे हुन थालेको छ। यहाँ हेर्नुहोस् भाइ, मर्डर, किडन्यापिङ, भ्रष्टाचारमा पनि 15 करोडभन्दा तलको केस हेर्दैन बर्बरी लाल। तपाईँको यो टेन्डरवाला मेरो पर्सनालिटीले छोड्दैन बाबा।
होइन हजुर, एकदम तनाव भइसकेको छ हजुर, हजुरले हेरिदिनु पर्यो यो जसरी पनि हजुर, एकदम हामी एकदमै।
हो सर, यो केस त तपाईँले सल्टाइदिनै पर्छ।
हेर्नुहोस् तपाईँ यस्तो कुरा नगर्नुहोस्। 35 सालको करियर छ मेरो, बुझ्नुभयो? 35 सालको करियरमा यस्तो केस म केस यो तपाईँ हेर्नुहोस् रामजी प्लिज यार, यस्तो झन्झट अनसन काममा मलाई नलाउनुहोस् यार प्लिज।
होइन होइन हजुर प्लिज, यो हाम्रो साह्रै समस्या परिसकेको छ, धेरै समय खाइसक्यो यसले, यो मिलाइदिनु पर्यो हजुर।
यो केसलाई लिएर हामी धेरै दिन धाइसक्यो सर।
हो हो
इमोसनल छु फेरि म, दुःख देख्न सक्दैन अरूको, वकिल पेसामा बेकार लागे जस्तो लाग्छ मलाई कहिलेकाहीँ। 3 दिनमा यो केसको टिन टिन बजाइदिन्छु, ढुक्क भएर जानुहोस् मजाले। के यो
ठिक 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 ठिक
ए ले ठिक छ ठिक छ।
अब त्यसको लागि फेरि बर्बरी लाल सरलाई अर्को चियाको कप थप्नुपर्ने होला।
याद गर्नु, बर्बरी लाललाई चियाको कप थपेर हुँदैन, केटले थप्नुपर्छ। जानु।
चिया पसल पठाउनुहोस्, मेरो किटलीवाला भन्नु न। ल
हस् बरु लाल सर।
महँगा सताए एक बार, सस्ता सताए बार बार।
सर खोइ त केस 3 दिनमा मिलाउँछु भन्नुभएको थियो, जस्ता तस्तै छ, ती त टेन्डर हुन हजुर फेरि।
हल्का पानी पर्यो। वकिल राम नेपालीजी, तपाईँ मसँग काम गरेको कति भयो भन्नुहोस् त?
धेरै भयो नि हजुर।
त वकिलको काम के हो कि जे भन्छ त्यो सुन्ने, जस्तो डाक्टरको काम जे भन्छ त्यो मान्ने, वकिलको काम बोल्ने हो, जे बोल्छु त्यो सुन्ने। टेन्सन केही नलिनुहोस्, केही टेन्सन छैन। आउँदैछ तिनीहरू,
आउँछ नि हजुर, त्यो त आएको आइछन्।
आउन दिनुहोस्, हेरौँ हामी पनि सिङ्गल सिङ्गल कानुनी तरिकाले हेर्नुपर्छ नि। आउनुहोस्, बोलाउनुहोस् बरु। ए भाइहरू आउनुहोस् प्लिज, let's talk.
के हो सर यो पारा के हो?
3 दिन भन्नु, 3 दिनको लागि टाइम पनि दियौँ, केटीको लागि पैसा पनि दियौँ, के पारा हो तपाईँको?
ए भाइ, तपाईँको घरमा काम गर्ने मान्छे सम्झेर कुरा गरिरहनु भएछ क्या? कुण्ड समातेर घुमाएर कानुनी डन्डा अनुसारको कारवाही गरिदिन्छु फेरि, टर्न डाउन गर्नु। अरे सरहरू, मैले भनेको थिएँ कि 3 दिन लाग्छ, केस सुँगे सुँग्दा 3 दिन भन्यो, हो कि न रामजी? भन्नुहोस्, म केस जहिले पनि सुँगेर भनिदिन्छु। त्यो सुँगेर भनेको 3 दिन, तर जब त्यसलाई वजन गरेँ त यस्तो लागेको त 30 दिन हुन्छ। सुँगेर मात्र भएन नि, तौलिनु पऱ्यो नि त। तपाईँको केस हल्का वजनदार छ, अब तपाईँको लागि त्यसैले लाग्छ 30 दिन।
हेर्नुहोस् बरबरी लालजी, हामी अब यो 30 दिन 30 दिन कुर्दैनौँ, हाम्रो पैसा फिर्ता दिनुहोस्, हामी जान्छौँ।
तिमी पनि बोल, यहाँ सुन्नुहोस्, तपाईँले जुन पैसाको कुरा गर्नुभएछ रामजी, I don't know what पैसा उहाँहरू कुरा गर्दै हुनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँले पैसा चियाको कपको लागि दिनुभएको हो कि होइन रामजी? थप्नु भएको चियाको केटलीको लागि हो, हाम्रो लागि त होइन, होइन, होइन।
यो त ठगी हो।
ठगी हो त, अब ठगीको नयाँ केस दर्ता गर्नुहोस्, कुनै अरू वकिललाई समात्नुहोस् र यो ठगीको मुद्दा लड्नुहोस्, त्यसपछि यो फेरि मुद्दा अर्को लडौला। तबसम्म तपाईँहरूलाई हामी भन्न चाहन्छु all the best, I see you soon, good bye. जानुहोस् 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 जानुहोस्।
तपाईँलाई हेर्छौँ हामी।
सर भन्न त भनिहाल्नुभयो, फेरि यिनीहरूले अप्ठ्यारोमा पार्ला नि फेरि।
कस्तो कुरा गर्नुहुन्छ यार, यो टेन्डरवालाहरूसँग के डराउनुहुन्छ? यो आफै गलत गर्ने मान्छे, गलत गर्ने मान्छेसँग तपाईँ सही गर्नुभयो भने त त्यो अर्को गलत हुन्छ नि। See you in the court.
All right, ladies and gentlemen, यो वकिल साहबहरूसँगको भेटघाटपछि हामी विश्राम लिन चाहन्छौँ। I go for second commercial break. Hello, welcome back to What the Flub, ladies and gentlemen. Tonight, we do have a very, very special guest. She's talented, she's humble. We'll see. भेट्न चाहनुहुन्छ? भेटिहालौँ। Hello and namaste, you are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flub. हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुबाको नाम हो श्री लड्डुलाल, मामाको नाम हो श्रीमती रसमलाई देवी। आज हाम्रो जो कार्यक्रममा आउनुभएको छ उहाँको बारेमा के भनौँ, यस्तो फेरि अर्को छ, अर्को पनि छ, धेरै छ यार। को हुनुहुन्छ? हामी तपाईँलाई भनिहाल्छु, उहाँ हुनुहुन्छ the favourite मेरो र very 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 versatile, very sober, ज्ञानी,
सिङ्गर हुनुहुन्छ मिना निरौला। स्वागत छ हजुर, स्वागत छ। बाफ्रे, सरी म्याम, म हजुरलाई बस्न भन्नु बिर्सिहालेँ, भावनामा बगिहालेँ त बस्नुहोस् म्याम, प्लिज।
Thank you,
खुट्टा पनि माथि राख्नुहोस्, ठिक छ। ओके म्याम, स्वागत छ हजुरलाई।
thank you.
बाफ्रे, यति सास भित्रभित्र फेरेर thank you किन भनिरहनु भएछ? जोडले thank you भन्नु न।
नर्भस भइरहेको छु आज।
नर्भस तिमी किन त्यस्तो भएछ नर्भस?
यो सोमा आउनलाई एकदमै एक्साइटेड थिएँ, कहिले बोलाउनुहुन्छ भनेर आज बोलाइदिनु भयो अनि अलिकति नर्भस भइरहेको छु।
त त्यसको लागि के छ कि लामो सास फेर्नुहोस्, मतलब लिने मात्र होइन फेल्नुहोस् भन्ने के
फेरिसकेँ, छोडी मुखबाटै मुखबाटै।
कताबाट छोड्नुभयो? ओके, जस्तो हजुरको गाना हामी सुने म्याम, यस्तो तपाईँलाई जब पहिला देखेको थिएन जस्तो गाना हेर्नु पुरा गर्नुहोस्,
काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको काले इष्टकोट, काले दाईले लगाएको काले इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी।
बस सम्हाल्नुहोस् आफूलाई। यो गानामा म जस्तो तब यो गाना जब म सुने पहिला, जब त्यो बेला हामी देखेको थिएन, मलाई लाग्यो कि कोही मिना निरौला गाएछ। त यस्तो मलाई के लाग्यो कि मिना निरौला भनेको यस्तो हुन्छ कि पुरा फाटे चिटेको प्यान्ट लगाएछ, पुरा कपाल यस्तो ठाडो पारेछ, यहाँ ब्यान्ड लगाएछ, ट्याटो मारेछ, यहाँ पुरा यस्तो। तपाईँ त मतलब हुनुहुन्छ कि यस्तो भजन गाउने जस्तो केटी देखिनुहुन्छ, गाना काले दाइ काले दाइ गाउनुहुन्छ, यो के हो? फेरि गानामा हेर्नुहोस् पहिला, यो के हो, यो किन यस्तो गाना?
हजुरलाई कस्तो लाग्छ? अब मलाई चाहिँ कस्तो लाग्छ भने गीत
त मलाई त खाएपछि मात्र लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
गाइसकेपछि त्यो गेटअप पनि त्यस्तै हुनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो गेटअप त्यस्तो नभए पनि गीत त मन पराइदिनु भएको छ, हजुरले पनि सुनिदिनु भएको छ
त त्यो गायिका फेरि गाउँदा राम्रो देखिनुपर्छ नि।
पर्छ, अनि गाउनु पर्फेक्ट पर्छ जस्तो लाग्छ।
बाफरे, आउनुहोस् त। यो काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्टकोट, त्यसले प्यान्ट पनि लगाएको थियो, सर्ट पनि लगाएको थियो, तर त्यो कुरा उठेन नि। त्यो मतलब यस्तो लागिरहेको थियो कि इष्टकोट मात्र लगाएर नाचिरहेछ, यो किन यस्तो भएको
यो चाहिँ दिनेश रावतजीलाई सोध्नुपर्छ।
है? तर तपाईँले गाउने बेलामा तपाईँ त इन्टेलिजेन्ट सिङ्गर हो नि त, तपाईँले सोध्नु पर्थ्यो नि त। है काले दाइ काले दाइ, ठिक छ, त्यो दाइ काले छ, है खुसी लागेको कोही हाम्रो रङमा पनि गाना बजाइरहेछ, है काले दाइ काले काले दाइले लगाएको काले छ इष्टकोट, है त त्यो सर्ट पनि लगाएछ बिचराको, म हेरेछु गानामा, है प्यान्ट पनि लगाएछ, जुत्ता मोजा लगाएछ, प्यान्टभित्र अरू केही लगाएछ, सर्टभित्र अरू केही लगाएछ, तर तपाईँ भनिदिनु भयो कि काले दाइले लगाएको काले छ इष्टकोट। मतलब त्यो मतलब सुन्दा त यस्तो लागिरहेछ नि कि इष्टकोट मात्र लगाएर नाचिरहेछ। यस्तो किन तपाईँ इन्टेलिजेन्ट सिङ्गर भएर सोध्नु भएन?
त्यस्तो त होइन होला, किनभने धेरै जस्तो काले दाईहरूले रातो निलो हरियो कोट लाउनुहुन्छ नि त।
त जे लगाउनुहुन्छ त काले इष्टकोट लगाउनु भयो, त्यो सर्ट प्यान्ट जुत्ता पनि लगाउनु भयो, तपाईँले मेन्सन किन गर्नु भएन त्यो जुत्ता सर्ट प्यान्ट मोजाको इष्टकोटको मात्र किन?
त्यो चाहिँ दिनेश दाईलाई नै सोध्नुपर्छ।
अब यो फेरि के हुन्छ कि तपाईँको जुन अर्को लाइन छ, ढुङ छ ती आँखाले अङ्ग छानी छानी छानी, मतलब के हो यो?
कुनलाई? ती आँखाले।
कहाँ हेरेछ दाँत नाक आँखा कान, कस्तो हो त्यो अङ्ग छानी छानी?
अब त्यो चाहिँ हेर्ने मान्छेलाई नै थाहा हुनुपर्छ, त्यो भिडियो हेरेर थाहा पाउनुपर्छ जस्तो लाग्छ।
ओके ठिक छ। त अर्को गाना बडा सुन्दर लागेको थियो म्याम तपाईँको, मलाई बहुत हिट पनि भयो। अनि हामीलाई आउँदैन नि त, त्यही भएर हामी यसको एउटा मतलब एउटा भर्सन निकालेको छु नयाँ, कि त आफ्नो जे ट्यालेन्ट छ त्यही देखाउने हो। हामीलाई गाना गाउन लगाउनुहुन्छ त गाना गाइदिन्छु, तर गानाको तपाईँले गाउँदाखेरि अडियन्स आउँछ, हामीले गाउँदाखेरि पुलिस आउँछ, त्यो अप्ठ्यारो छ।
किन पुलिस आउँछ?
यति बेसुरा गाउँछु कि माइकेर पुलिसले एकचोटि गाउने कोसिस गरेको थिएँ, भगवान कसम छिमेकी कम्प्लेन गरिदियो। 4 दिन लगेर जुन दिन हामीलाई पुलिसले आफ्नो मतलब मैत्रीपूर्ण व्यवहार देखाएछ नि ठन्डीमा, त्यसपछि गानाको मलाई शब्द आउँदैन, खालि ट्युन मात्रै आउँछ।
हजुर, त्यही भएर अहिले
जस्तो यो सब उताको ट्युनिङ हो।
कोही भन्छ त हामीलाई गाना गाएको छैन नि, हामी अब पुलिस पक्रिन सक्दैन, तपाईँ गाउनुहोस्।
सक्दैन। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी, कति मिठो बोलेर हो माया लगाउनी।
फेरि एकचोटि, फेरि एकचोटि यो मिठो बोलेर हो माया लगाउने। यो मतलब यस्तो लाग्छ कि सिङ्गरहरू हुन्छ नि त, यस्तो के भन्दा मतलब गाना गाउनुभन्दा अगाडि भन्छ कि आज मेरो स्वर खास ठिक छैन त त्यही पनि गाउने कोसिस गरिरहेछु, तपाईँ मिलाएर सुनिदिनु होला।
हजुर,
तपाईँ त मलाई लाग्छ दाँत माझ्दाखेरि पनि सुरमै गाउँछ, के हो यो, के कसरी बताउनु?
त्यो चाहिँ अब हजुरले त्यसरी सुन्नुभयो होला। सुन्ने गाउन त म गाउँछु, गाउन त म दाँत माझ्दा पनि गाउँछु, खाना टेबलमा आएपछि पनि गाइरहेको हुन्छु, खाना खाँदै पनि गुनगुनाइरहेको हुन्छु।
मतलब के दाँत माझ्दै सुन्नुपर्छ?
अब त्यो चाहिँ अब सुन्ने मान्छेमा पनि भर पर्छ होला।
ठिक छ। तर तपाईँ यति सुरिलो कसरी हुनुहुन्छ? प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
गर्छु बिहान 1-1.5 घन्टा, अनि साँझ पनि गर्छु। अरू नभए पनि
मतलब कुनै पनि काम पर्फेक्ट गर्नलाई प्र्याक्टिस गर्नु जरुरी छ, त्यो तपाईँ मान्नुहुन्छ?
प्र्याक्टिस एकदमै हजुर मान्छु, विश्वास गर्छु हजुर।
मतलब तपाईँ पुरा विश्वास गर्नुहुन्छ? त एउटा कुरा बताउनुहोस् कि जस्तो तपाईँको गानाहरू हेर्छु नि,
हजुर,
अर्को पनि गाना छ, त्यो गाना त हामी सुन्छु जरुर, तर हामी सुने कि तपाईँको गानाको जुन छ मतलब ट्रेन्ड के भन्छ त्यसलाई रे, त्यो जस्तो जस्तो तपाईँ गाना गाएछ,
प्याटर्न मैले गाइरहेको गानाको प्याटर्न
क्या
ट्रेन तपाईँले भने जस्तै।
ट्रेन त चढ्ने हो, ठिक छ, के ठिक छ, पटान, त त्यो पटान हुन्छ तपाईँको, तपाईँ भन्नुभयो पटान, त्यो जुन पटान छ त्यो पटानमा तपाईँ अर्को गाना गाउनुभएछ, यो गाना के छ तपाईँ सुनाउनु।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार,
आहा,
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार। साह्रै नै मिठो कुहाको पानी खै केले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, ल्याइदिउँला मिनरलको पानी हजुर हौ रानी हजुर, लगाइदिउँला चोखो पियार।
क्या बात! मतलब म्याम एउटा कुरा पक्का हो कि तपाईँ बहुत बहुत राम्रो सिङ्गर हो, बहुतै राम्रो सिङ्गर। त म्याम यो त मैले के बुझेको खोजेँ कि तपाईँ गाउनुभयो ठमेल बजार, काले दाई काले दाई, ढिचिक ढाचाकवाला गाना गाउनु तपाईँ।
हजुर,
तर हामी तपाईँको जुन त्यो मतलब बसेर हेर्नेवाला प्रोग्राम के छ,
पलेटी
तपाईँले ठिकै छ, तपाईँ पुरा विचित्र विचित्र गाना गाउनुहुन्छ,
विचित्र।
मतलब के मतलब जे सुनाइरहनु भएछ त्योभन्दा अलग गाना गाउनुहुन्छ, त्यस्तो त्यस्तो गाना गाउनु, त्यस्तो त्यस्तो गाना किन तपाईँ फिल्ममा गाउँदैन यार?
हजुर, त्यो चाहिँ अब त्यही हो।
त्यो चाहिँ बनाउनेलाई सोध्नुपर्छ।
सोध्नु सुरुमा म आउँदाखेरि अलिकति त्यो
मतलब तपाईँ यस्तो सानो हुनुहुन्थ्यो जुन हात बनाउनु भयो सुरुमा म आउँदाखेरि?
है, म आउँदाखेरि जो पनि सानै हुन्छ धरतीमा आउँदा, तर म चाहिँ मुभीमा आउँदा मुभीको गीत चाहिँ अलिकति यही प्याटर्नहरू भने जस्तै के भन्नुभयो हजुरले, पटन
ठिक छ, मुभीमा आउँदा पटान पटान पटान।
को गीत बाट क्लिक भएको हुनाले गर्दा पनि सायद सबैले अब मिनाले चाहिँ यस्तो खालको गीत गाउँछ भन्ने सोचेर पनि होला मुभीमा यस्तै खालको गीतहरू धेरै जस्तो दिनुभएको छ। र पछिल्लो टाइममा चाहिँ अलिअलि फोक सङहरू पनि फरक खालको दिने कोसिस गर्नुभएको छ, तर कता कता मिक्स त भइहाल्छ। आइटम स्टाइलको नै उहाँहरूले नै रिक्वेस्ट गर्नुहुन्छ, यसरी नै गाइदिनुहोस् भन्नुहुन्छ, सायद त्यो कारणले पनि होला।
तपाईँ भन्नुहुन्न कि यस्तोवाला गाउँदिनँ म, हामी अर्कोवाला गाउँछु। जस्तो तपाईँ भन्नु भएन त, पहिला त तपाईँ भन्नु भएन कि कालो दाइको काले दाइ काले काले दाइको काले चेस्ट कोटा, त प्यान्ट र मोजाको तपाईँ कुरा जसरी गर्नुभएको थिएन त अब त तपाईँ भन्ने मतलब स्ट्यान्डर्डमा भइसक्नु भएछ कि तपाईँ भन्नु कि म होइन म प्यान्ट पनि भन्छु, त त्यो के भन्नु हुँदैन तपाईँ यस्तो नहाँसिकन जवाब दिनु, सिरियस कुरा हो, गम्भीर हुनुहोस्।
त्यस्तो भन्दा पनि हजुर उहाँहरूले एकदम सिरियस हुन्छु हजुर, रुनु त पर्दैन, यति नै हो।
पर्दैन।
अब उहाँहरूले
कति
कुरा कम्प्लिट हुँदैन मलाई।
हजुर त तपाईँ भनिरहनु चाहिँ यति नै हो, मलाई लागिरहेछ जोखेर दिइरहनु भएछ, योभन्दा बढी दिनुहुन्न, यति नै हो लिलिनुहोस्, योभन्दा बढी पाउनु यति नै हो। कति हो
आइटममा सुन्ने बानी भएको भएर उहाँहरूले रिस्क लिन नचाहनु भएको होला।
यो गाना? आइटम किन भन्छ म्याम, यो मैले बुझिनँ। मतलब खानाको चिज हो यो, मतलब चिकन फ्राई, चिकन चिल्ली खानाको आइटम हो, गाना पनि आइटम, आइटम स्टाइलमा
हजुर, अलिकति अब फास्ट बिटको भएको हुनाले, रिदमिक भएको हुनाले होइन, मान्छेको कानमा ठ्याक्कै बसिहाल्ने आइटम गीत, त्यही हिसाबले पनि आइटम भन्नुभएको होला।
हो। त भनेर थोरै हुन्छ, त्यतिकै एउटा सुनाइदिनु न मान्छे साफ चौकिहालोस्, कुनै सम्झिनुहोस्।
पुरानो गीतै सुनाइदिउँ?
जालो जालो त लागेको छैन नि, ठिक छैन, ठिक छ, सफा गरेर।
छैन, त्यसलाई हटाएरै सुनाउँछु। यो गीत चाहिँ मैले नेपाली ताराको बेला गाएको थिएँ, छोड्ने बेलामा सङ्गीता म्यामले गाउनुभएको, हाम्रो सरको नाम बिर्सेँ, गुरुदेव कामत सरले कम्पोज गर्नुभएको, अलिकति सुफी स्टाइलको छ। कुन पापीले कुन निष्ठुरीले लुटिदियो फुलबारी, हाय राम लुटिदियो फुलबारी। कुल्ची कुल्ची माडी माडी बाग दियो नि उजाडी, कुन पापीले कुन निष्ठुरीले लुटिदियो फुलबारी, हाय राम लुटिदियो फुलबारी।
साबास, कुन पापी हो त्यो फुलबारी लुटिलियो, त्यसलाई पक्री पक्रिकन
यो पनि लेख्ने मान्छेलाई सोध्नुपर्छ।
त्यो मतलब पापी रहेछ त्यो, फुलबारी लुटिलियो।
लुट्ने थियो कि बिक्री गर्न
त्यसको घरमा पूजा थियो होला, त्यो लुटिले त ठिक छ, किल्चियो किन त्यसको त साफ भेटाउँछ नि हामी, माना साफ त्यो फुलको काँडाले पछाडि घोची घोची मारिदिनुपर्छ त्यसलाई।
किन खुट्टा भाँच्नुपर्छ।
ठिकै छ, भेरी ट्यालेन्टेड सिङ्गर, गजबको गाना, गजबको। कहिलेकाहीँ लाग्दैन कि मतलब यार म एउटा गाना गान चाहन्छु, अब बक्लोलहरू मतलब सरी जो गाना दिइरहनु भएछ उहाँ त पापी पेटको सवाल छ, उहाँहरू मतलब महानुभावहरू तपाईँलाई अर्को अर्को गाना दिइरहनु भएछ, कहिलेकाहीँ लाग्दैन कि बट खालि के मतलब यस्तो यस्तो अलिक नाच्ने गीत गाउनु त ठिक छ, अलिअलि जिन्दगी बाँच्ने गीत गाउन पाए पनि रमाइलो हुन्थ्यो जस्तो लाग्दैन?
हजुर,
हेर्नुहोस् कडा क्वेसन छ।
यो चाहिँ अलिकति अब जुन अहिले मैले गाइरहेको गीतहरू यो पनि मसँग भएको खुबी हो।
क्या बात, क्या बात, सबास।
त्यसले गर्दाखेरि यो मैले बाहिर ल्याउनै पर्थ्यो।
फेरि को भन्छ कि नाच्ने गीत खराब हो भनेर?
खराब हजुर, मसँग मलाई इच्छा पनि थियो, यो धेरै अगाडि मैले कालीजीसँग कुरा पनि गरेको थिएँ, यस्तो खालको प्याटर्न पनि गरौँ, यस्तो खालको गीत पनि गरौँ न भनेर।
बस।
र यो एउटा पाटो भयो, अब अर्को पाटो पनि छ। जस्तो सुफी पनि मलाई मनपर्छ, सुफी गीतहरू गाउने इच्छा छ मलाई। अनि अब अलिकति सेमी टाइपको, सेमी क्लासिकल टाइपको गीतहरू, त्यसले गर्दाखेरि ठिक छ।
सुफी मतलब
यो अहिले अब अहिलेको जुन गीतहरू गाइरहेको छु यसले पनि राम्रै, अब अहिलेको माहौलमा यस्तै गीत नै चलिरहेको छ, यस्तै गीत नै सुन्ने श्रोताहरू धेरै हुनुहुन्छ। बिस्तारै फेरि सुफी पनि आउने, सुफी टाइपको पनि गर्ने। अब मेरो आफ्नो एल्बम पनि तयार गर्दैछु र मैले चाहेको भनौँ न, मैले मनपर्ने मलाई त्यस्तो खालको गीतहरू सबै मैले
जस्तो तपाईँको आउँदै गरेको कुनै गीत सुनाउनुहोस् प्लिज।
सुनाऊँ। गीता त्रिपाठीज्यूले लेख्नु भएको छ, हरि लम्सालले कम्पोज गर्नुभएको।
गजबको प्राणी हुनुहुन्छ उहाँ। त्यो म्याम एउटा कुरा, यो गाना तपाईँले कहीँ पहिला सुनाउनु भएछ छैन?
हजुर, छैन छैन। कठिन मोडमा तिमीलाई भेटे, कठिन मोडमा तिमीलाई भेटे, बतास झैँ बतास झैँ तिमीलाई पहाड भई समेटे, पहाड भई समेटे, पहाड भई समेटे।
आहा, ओम शान्ति शान्ति। माहौल हेर्नुहोस् न,
शान्ति भएको।
गजब शान्ति। शान्ति मतलब शान्त हुने हो, सुत्ने होइन। हेर्नु क्यामेराम्यान सुतिरहनु भएको छ। म्याम यो गजबको गाना सुनाउनु हो तपाईँले, हरि लम्सालजीको जुन कम्पोजिसन छ। तर हरिजीलाई म सोध्न चाहन्छु, मेरो तर्फबाट सोधिदिनु होला, जो कम्पोजरहरू हुनुहुन्छ नि, जस्तो गाना गाउँदा गाउँदै जस्तो अब जस्तो हामी एउटा कुरा जस्तो गफ गर्छौँ हामी, जस्तो आमा भात ल्याउनुहोस्, भोक लागेछ, त गाना मतलब भावना त अभिव्यक्त गरेको हो नि त गानामा आमा हाँस्नु छैन, भावना छ।
हजुर, पुलिस आओ
भात
त ल्याउनुहोस्।
यो सब किन गर्छ? मतलब सिम्पल कुरा छ, म तिमीलाई माया गर्छु है। नर्मल्ली कोही मान्छे भेटेपछि कोही मान्छेलाई भन्दाखेरि म तिमीलाई माया गर्छु यस्तो भन्छ नि। म भन्ने बेलासम्म त तिमी भागिसक्छ। त्यो गानामा यस्तो यो किन हुन्छ?
त्यही त शब्द पढेको मात्रै भइहाल्यो नि त, जस्तो त्यसो भए त गीतै बनेन नि।
गीत गाउनलाई त छ नि, जस्तो अब हेर्नुहोस् अरू अरू जस्तो पनि गाना छ त, मेलोडी त छ, तर मलाई तपाईँ यो भन्नुहोस् कि
त्यो पनि त मेलोडी नै छ नि। यसले चाहिँ सुनमा सुगन्ध भर्छ, अझै मिठो सुन्छ यसरी गाउँदाखेरि चाहिँ।
ओ यो मिठो सुन्छ गाउँदा। हेर्नुहोस् मेना निरौलाको नयाँ स्टाइल, यस्तो मिठो सुन्छ। ओके, हो त जान अब जाने बेला भइसक्यो, बुझ्नुभयो?
म त जान्न, रमाइलो भइरहेछ नि त
त्यस्तो नभन्नु, क्यामेराम्यान यहीँ बसिहाल्छ। त्यो त चाहिरहेछ कि तपाईँ यहाँ बस्नुहोस्, त्यो घर पनि जाँदैन हो, यहीँ बसिहाल्छ।
भाइ।
काले त काले त।
काले दाइ, काले दाइ
ओके, त सिङ्गरहरू किन माग्छ यार?
माग्छ के भने त्यस्तो?
बहुत माग्छ। मतलब यो सिङ्गरहरू एकदम माग्छ, मलाई मन पर्दैन सिङ्गरहरू, मागेको मागै गर्छ। भन्छ कि be minor they, A minor they, त्यही ए माइनर they, be minor they, किन मागिरहेछ? आफ्नो गाना गाउनु न, किन माग्नुहुन्छ तपाईँ?
अनि उसले बजाउन खोजिरहेछ भने त
त बजाउनु खोजिरहेछ उसले आफ्नो हिसाबले बजाउनु यार, तपाईँ किन बिचमा मागी किन रहनुहुन्छ? A minor they, B minor they, C minor they, D minor, किन माइनर, किन मेजर किन?
मेरो अनि बजाउने त मेरो लागि बजाउने हो नि त। मेरो लागि मेरो गीतमा उहाँले बजाउँदै हुनुहुन्छ भने मलाई कम्फोर्टेबल हुने बजाइदिनु पर्यो नि त, मैले गाउन सक्ने स्केल बजाइदिनु पर्छ।
स्केल त नाप्नलाई हो, तपाईँ किन त्यहाँ बिचमा ल्याइरहनु भएको छ?
त्यही गीत
त्यही स्केलले त पिट्छ पुलिस, काठको माको स्केल जस्तो सिधा पारिदिन्छ साहब। खैर ठिकै छ। यो अवार्ड सवार्ड तपाईँलाई कतिको विश्वास लाग्छ?
अवार्ड विश्वास भन्दा पनि आफूले गरेको मेहनतको त्यो एउटा आफूले गरेको, आफूले यदि दुःख गरिराखेको छ र त्यो साँच्चै नै पब्लिकले मन पराउनु भएको छ र राम्रो छ क्वालिटी भने त्यो अवार्ड पाउनुपर्छ। त्यो दुःखको एउटा मेहनतको के भन्छ त्यसलाई, फल, दुःख गरेको
मेहनतको त मतलब मजदुरी, मेहनतको के मेहनतको के
फल भन्छन्।
मेहनतको फल।
त्यो पाएपछि चाहिँ एउटा अझै धेरै काम गर्ने इच्छा चाहिँ जाग्दो रहेछ होइन। अझै धेरै काम गरौँ, ओहो मैले राम्रै काम गरेको रहेछु र उहाँहरूले यसरी मलाई सम्झिनु भयो भन्ने फिल हुन्छ। त्यसले अझै धेरै काम गर्ने हिम्मत दिन्छ।
ओके, त एउटा एकदम गम्भीर प्रश्न, यो गम्भीर प्रश्न सोद्धा सोध्दै तपाईँसँग म बिदा पनि हुन्छु।
हजुर
एकदम गम्भीर प्रश्न, जस्तो केटी मान्छेहरू लिपस्टिक जुन लगाउँछ, जुन तपाईँ हल्का लगाउनु भएछ अहिले, है त मलाई तपाईँहरू खर्चालु धेरै छ।
हजुर।
लिपस्टिक जुन लगाउनुहुन्छ त्यो यहाँ यहाँ दुई लगाउनुहुन्छ, यहाँ लगाएर एकैचोटि मिलाएर त्यो पैसा किन बचाउनु? यो गम्भीर प्रश्न
यो गम्भीर प्रश्न, एकैचोटि लगाएर
एकदम। जस्तो तपाईँ तल मात्र लगाउनु गरेर मिलाइलिनु, माथि पनि लागिहाल्छ, त्यो किन लगाउनुहुन्न त्यसरी? गम्भीर प्रश्न।
यो चाहिँ धेरै गम्भीर, यो आजसम्म कहिल्यै नसोचेको कुरा।
ठिक छ,
सबै ठाउँ पुग्दैन नि त, पुर्याउनु पर्छ। अनि लाइन छ नि, यो लाइन ठ्याक्क मिलाउनु पर्छ, माथि छ नि। त्यही भएर त्यो कस्तो हुन्छ नि, पहिला त यो लाइन ठ्याक्क मिलाउनलाई पेन्सिलले यस्तो गरेर मिलाउनु पर्छ होइन।
त्यसमा पेन्सिल पनि चाहिन्छ।
त्यो के भन्छ त्यो,
ओ my गॉड,
ये बात।
यो बात छ भगवान कसम, हामीले पढ्नलाई पेन्सिल पाएन, उहाँको ओठ मिलाउनलाई पेन्सिल।
अनि
ठिक छ, तपाईँको ओठ त ठिकै छ, राम्रै छ।
त्यो पनि राम्रै कुरा है। हजुर,
त केही प्रश्न मलाई सोध्नु छ सोध्नुहोस् फटाफट।
तपाईँ जसरी हँसाउनुहुन्छ यहाँ, जसरी अघिदेखि हँसाइराख्नु भएको छ, सधैँ यस्तै हो हजुर।
कसरी? जसरी न न त्यस्तो होइन, म जुन दिन म औषधि खान बिर्सिन्छु नि त्यो दिन म बढी यस्तो हुन्छु, मतलब पागलको त दौरा होइन त, पागलको दौरा चढ्छ मलाई, बिहान बिर्सेछु, पागलको जुन दौरा जुन चढ्छ नि मलाई त्यो बेलामा यस्तो।
आज रमाइलो भयो है, आज बिर्सिनु भएको थियो।
अर्को के
अर्को चाहिँ मलाई यो सोमा एकदमै मेरो ड्रिम थियो, मलाई आज सम्झिदिनु भयो। कसरी सम्झिनु भयो?
यसरी पुरा त्यो पुरा यस्तो सम्झेको मतलब को छ त अब काले दा काले दा वाला औ तपाईँ अरू
त्यसरी हात पछाडि नै थियो कि साइडमा थियो? यसको लागि एकदमै धन्यवाद हजुरलाई।
एउटा अरू कुरा
अनि कालो भएर पनि हिस्सी परेको यसरी कसरी यस्तो भएको?
प्रश्नको लागि धन्यवाद, यो मेरो लागि थियो, प्लिज बुझ्नु भएन।
ओ
बाफरे उहाँ कालो भएर नै हिस्से भन्दा उहाँलाई जाइरहनु भएछ, मेरो लागि। त यो कस्तो हो कि मेरो आमाको माया हो क्या।
हो,
खासमा म बच्चामा मतलब कालो गोरो भन्ने त हुँदैन, कुनै रङ्ग होइन, तर म पहिला कम कालो थियो है, कम कालो थियो। त्यो मेरो आमाको फेभराइट हो क्या मेरो आमाको। म त आमा के गर्यो, त्यो कालो कसैको नजर नलागोस् कालो टिका लगाइदियो क्या। त्यो जति म मतलब ठुलो हुँदै गयो टिका फैलिदियो क्या पुरा शरीर, बस केही सेतो छ
फैली पुरा शरीरै हो, फेस मात्र होइन।
होइन। प्रभु छोडिदिनुहोस्। खैर आजलाई अब तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो र तपाईँको जुन सङ्गीत यात्रा छ कस्तो छ कि जुन शालीनताले तपाईँ आफूलाई प्रस्तुत गरिरहनु भएछ नि, त्यो शालीनता आजीवन रहोस् र हुन्छ पनि।
मलाई पनि
तपाईँ एउटा यस्तो सुरिलो गायिका हो जो मलाई लाग्छ कि जन्म सङ्गीतको लागि भएछ तपाईँ, त्योभन्दा अरू केही पनि छैन। घरमा खाना पकाउनुहुन्छ ठिक छ, भाँडाभाँडा मज्नुहुन्छ, लुगा उगा धुनुहुन्छ,
पकाउँछु, माझ्छु, धुन्छु,
बच्चा बच्चालाई राम्रै राख्नुहुन्छ।
राम्रै राख्छु।
हेर्नुहोस् क्यामराम्यान बेहोस भइसक्यो, यसलाई लागिरहेको थियो कि छैन भनेर, दुईवटा बच्चा छ, यस्तो राम्रो मान्छेको बिहा भइसकेको छ।
बिहा गरेको छैन।
खैर ठिकै छ। Thank you very much for coming.
Thank you so much.
Okay, so ladies and gentleman, आज हामीसँग बडा सुरिलो सिङ्गर हुनुहुन्थ्यो। उहाँले बडा राम्रो राम्रो कुरा भनेर हामीलाई जानुभएछ र उहाँ यति राम्रो सिङ्गर हुनुहुन्छ कि खाना बनाउनुहुन्छ, यति राम्रो सिङ्गर हुनुहुन्छ कि बच्चा पनि हेर्नुहुन्छ, यति राम्रो सिङ्गर हुनुहुन्छ कि घर परिवार सम्हाल्नुहुन्छ। तर असल आमा हो, असल श्रीमती हो, असल बच्चाको आमा हो। जो म क्यामराम्यानको फिलिङ्स बुझिरहेछु, तर त्योभन्दा राम्रो असल गजबको असल सिङ्गर। बस उहाँसँग कुराकानी गरेँ, गजब मजा आयो। त्यो यो एउटा मतलब सबलाई म एउटा कुरो भन्न चाहन्छु कि अब यो भयो, अब यो हुँदैन, अब बिहा भयो, अब यो गर्दैन, अब बच्चा भयो, कहाँ न ट्यालेन्ट भाइ रोकेर रोक्दैन। त्यही भएर जहिले चाहनुहुन्छ त्यसले सुरु गर्न सक्नुहुन्छ। जब जागा तब सबेरा, जागौँ। ओके, प्रोग्राम हेरेपछि तपाईँ सुत्न सक्नुहुन्छ। र आज यति नै, अर्को हप्ता फेरि अर्को महानुभावसँग कुराकानी गर्छु। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। जय होस्।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।